एकछिन हात एकछिन गरिदिनुहोस् न प्लिज, एकछिन हल्ला नगरिदिनुहोस् न। प्रकाश महतजी, ओ प्रकाश महत, ओ प्रकाश महत, त्यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस्, एकछिन सुनिदिनुहोस् न। चित्त नबुझ्ने भोलि भन्नु होला नि, के छ सुन्नु पऱ्यो नि। भोलि के बुझेर टिका टिप्पणी गर्नुहुन्छ त? देशका लागि हरेक मोडमा निर्णायक नेतृत्व गर्न सफल रहे तापनि अब हाम्रो पार्टीमा एक गर्नुपर्छ, मिलाएर लानुपर्छ, सत्य कुरा हो। एकछिन प्लिज सुन्नुहोस् न, यो एकछिन है, एकछिन। यो पार्टीमा गणेशमान सिंहले पार्टी छोड्नु परेको थियो, भट्टराईजीले पार्टी छोड्नु परेको सबै कुरा थाहा छ नि। तर अब कसैले पनि पार्टी छोड्ने अवस्था नहोस् भन्ने म चाहन्छु। अर्को कुरा, मेरो विरोध गर्न छुट छ, प्रजातान्त्रिक पार्टी हो, मेरो विरोध गर्नुहोस्, केही छैन। मलाई चाहिँ अन्याय भयो, गल्ती गरिस् भन्नुहोस्, सुधार्न तयार छु। तर मेरो खिलाफ बोल्न अधिकार छ। माधव नेपालभन्दा बढी बोल्नुहोस् न ओली खिलाफमा। माधव नेपाल चाहिँ हिम्मत गर्नु पर्यो ओली खिलाफ बोल्नु, बल्ल रामचन्द्रजी अहिले बोल्नुभयो के अरे। त्यस कारण चाहिँ के छ भने अहिले लडाइँ ओलीको खिलाफ हामीले बोल्नु पऱ्यो नि। माधव नेपाल चाहिँ हिम्मत गर्नु पर्यो नेताहरूले क्या बोल्नु? मेरो खिलाफ त बोल्न पाउनु भएको छ नि, मेरो खिलाफ बोल्नुहोस्, मलाई आपत्ति छैन। तर माधव नेपाल चाहिँ बोल्नुहोस् ओली खिलाफमा, कोही बोल्दैन। खालि सेवा ठिक छैन, फेरि म ठिक छैन, किन भोलि ठिक छ त? अन्तमा महासमितिमा आउनुभएका सबै साथीहरूलाई खुला दिलले आफ्ना विचार राख्नु, यसलाई सफल बनाउन नैतिक हार्दिक अपील गर्न चाहन्छु।